अहिले हामी साँगाको नाकाबाट अगाडि लागिरहेका छौँ। आज हामी तपाईँहरूलाई साँगाको नाकादेखि काठमाडौँ सम्मको यात्रा गराउँदैछौँ र यो निषेधाज्ञाको असर कतिको परेको छ काभ्रेमा र काभ्रेदेखि काठमाडौँ यात्रामा कति देखाउँदैछौँ तपाईँहरूलाई देखाउन गइरहेको छौँ। यहाँ काठमाडौँ फन पार्क हामीले देखिरहेको छौँ। काठमाडौँ फन पार्क सुनसान छ। यो बेला भनेको काठमाडौँ फन पार्कमा घुइँचो हुने बेला हो, तर कोरोना भाइरसको कारणले गर्दाखेरि यहाँ ठ्याप्पै बन्द छ, यहाँ केही पनि चलेको छैन। हामी अहिले ललित चोकबाट अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, हामी तपाईँहरूलाई देखाइरहेका छौँ यो निषेधाज्ञाको आज सातौँ दिन के भइरहेको छ र कस्तो भइरहेको छ काठमाडौँ सम्मको यात्रा हामी तपाईँहरूलाई गराउँदैछौँ। धुलिखेलबाट हामी अहिले ललित चोकबाट अगाडि बढिरहेका छौँ र यहाँ अत्यावश्यक बाहेक अरू गाडीहरू चलेको छैन र साँगा नाकाबाट पनि अत्यावश्यकीय गाडीहरू बाहेक अन्य गाडीहरूलाई प्रहरी चेकिङमा हामी आइपुगेका छौँ। जगतीबाट हामी अगाडि बढेको छौँ। तपाईँहरूले देखिरहनु भएको छ यहाँका पसलहरू पूर्ण रूपमा बन्द छन्, पसलहरू कुनै पनि खुलिएको छैन। सडकमा अत्यावश्यक सवारी साधनहरू मात्रै चलेको छ भने पसलहरू कुनै पनि खोलेको छैन। जुन दृश्य तपाईँहरूले देखिरहनु भएको छ, निषेधाज्ञाको पूर्ण पालना भएको हामीले देखिरहेका छौँ। निषेधाज्ञाको पूर्ण असर परेको छ। यहाँ कुनै पनि पसलहरू खुलेको छैन, गाडीहरू पनि चलेको छैन, अत्यावश्यक गाडीहरू चलेको छ, औषधि पसलहरू। दर्शकवृन्द, अहिले भने हामी भक्तपुरको सूर्यविनायक आइपुगिरहेको छौँ। यहाँ सूर्यविनायकमा पनि निषेधाज्ञाको पूर्ण रूपमा असर परेको छ। कुनै पनि पसलहरू खुलेको छैन। केही मोटरसाइकलहरू र अत्यावश्यकीय भेहिकलहरू बाहेक केही पनि चलेको छैन। जुन दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ, यहाँ कुनै पनि पसलहरू खुलेको छैन। अहिले बिहानको 10 बज्नै लागिरहेको छ, तर पनि बिहानै भए पनि यहाँ कुनै पनि पसलहरू खुलेको छैन। केही मात्रामा गाडीहरू चलेको छ, मोटरसाइकलहरू चलेको छ भने पूर्ण रूपमा निषेधाज्ञाको पालना भएको छ। केही फार्मेसीहरू औषधि पसल खुलेको छ भने अन्य पसलहरू कुनै पनि खुलेको छैन। हामी तपाईँहरूलाई देखाइरहेका छौँ। आज हामी तपाईँहरूलाई बनेपाबाट काठमाडौँ सम्मको यात्रा गराइरहेका छौँ र काठमाडौँ सम्मको यात्रा गराउने क्रममा बाटोमा निषेधाज्ञाले कतिको असर परेको छ, जुन दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ, बिहानको 10 बजेको छ, तर सडकमा केही मोटरसाइकलहरू बाहेक अन्य गाडीहरू चलेको छैन। निषेधाज्ञाको पूर्ण पालना भएको हामीले देखिरहेका छौँ। यो असर परेको छ। कोरोना दिन। दर्शकवृन्द, अहिले पनि हामी सल्लाहगारी आइपुगेको छौँ। सल्लाहगारीको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ गाडीहरू चलेको छैन, त्यसैले यो गाईबस्तु पनि सडकमा मजाले सुतेर बसेको छ। यो सल्लाहगारीको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ पनि लकडाउनको पूर्ण असर परेको छ। यो निषेधाज्ञा पूर्ण पालना भएको छ र यहाँ तपाईँहरूले देखिरहनु भएको छ निषेधाज्ञाको उल्लङ्घन गर्ने 7जना व्यक्तिहरूलाई यहाँ प्रहरीले चाहिँ घेरा बाँधेर राखिरहेको छ। बिना काम निस्किने व्यक्तिहरूलाई यसरी राखिएको 2-3 घन्टा चाहिँ उभ्याएर राखेपछि छोड्ने गर्दछन्। हामी सल्लाहकारीबाट अगाडि बढिरहेका छौँ। अहिले हामी राधे राधे हेर्न लागिरहेका छौँ। राधे राधे आइपुग्दाखेरि तपाईँहरूले देखिरहनु भएको छ, सडकमा अति आवश्यक भेहिकलहरू मात्र चलेको छ। केही मोटरसाइकलहरू छ, केही ग्यासको गाडी, केही सेक्युरिटीको गाडी, केही एम्बुलेन्सहरू मात्र चलेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ, अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ र अहिले हामी तिमी आइपुगेका छौँ। यो तिमीको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। निषेधाज्ञाको सातौँ दिन आज तिमीमा हामी तपाईँहरूलाई बनेपादेखि काठमाडौँसम्मको यात्रा गराउने क्रममा तिमीको दृश्य देखाइरहेका छौँ। यहाँ निषेधाज्ञाको पूर्ण असर परेको छ। तपाईँहरूले देखिरहनु भएको छ, भेहिकलहरू चलेको छैन, केही मात्रामा मोटरसाइकल र अति आवश्यक भेहिकलहरू मात्रै चलेको छ भने पसलहरू त पूर्ण रूपमा बन्द छ। यहाँ निकै असर परेको छ, हामीले देखिरहेका छौँ। कुनै पनि गाडीहरू चलेको छैन, सार्वजनिक गाडीहरू त चलेकै छैन। सरकारी गाडीहरू पास भएकोहरू मात्र चलिरहेका छन्। धेरै जसो सरकारी गाडीहरू एम्बुलेन्स चलेको हामीले देखिरहेका छौँ। आज हामी तपाईँहरूलाई बनेपादेखि काठमाडौँसम्मको यात्रा गराइरहेका छौँ र हामी अहिले तिमीबाट अगाडि लागेका छौँ। यो पसलहरू सुनसान छ भने बाटो पनि सुनसान जस्तै छ, त्यति धेरै गाडीहरू चलेको छैन। अति आवश्यक गाडीहरू मात्र चलेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। जारी गरिएको थियो र आज हामी तपाईँहरूलाई बनेपादेखि काठमाडौँसम्मको यात्रा गराइरहेका छौँ। निषेधाज्ञाको कस्तो असर परेको छ भन्ने दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ। बनेपादेखि काठमाडौँसम्मको यात्रामा तपाईँहरूलाई असर कतिको परेको छ निषेधाज्ञाको, त्यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। अहिले हामी लोकन्थली आइपुगेको छौँ। भक्तपुरको लोकन्थली आइपुगेको छौँ र यहाँबाट अगाडि बढिरहेका छौँ। आइपुग्न लागिरहेको छौँ। कोटेश्वर चोकको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ कहिलेकाहीँ घन्टौँसम्मको ट्राफिक जाम हुने स्थान हो। तपाईँहरूलाई हामी देखाइरहेका छौँ निषेधाज्ञाको असर कतिको परेको छ भन्ने दृश्य देखाइरहेका छौँ। यहाँ पूर्ण रूपमा परेको छ। कोटेश्वर चोक हो। यहाँ कुनै पनि पसलहरू खुलेको छैन। पसलहरू पूर्ण रूपमा बन्द छन् अनि अति आवश्यक सवारी साधनहरू मात्र चलेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। औषधि पसल बाहेक कुनै पनि पसलहरू खुलेको हामीले देखिरहेका छैनौँ। दर्शकवृन्द देखिरहनु भएको छ, हामी आइपुग्न लागिरहेका छौँ। आइपुग्ने क्रममा छौँ र यो निषेधाज्ञाको पूर्ण रूपमा पालना भएको छ। तपाईँहरू हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन। हामी विभिन्न समयमा विभिन्न ठाउँको स्थलगत रिपोर्टिङ।
गरिरहेका छौँ। विभिन्न मनोरञ्जनका सामग्रीहरू पस्किरहेका छौँ। त्यसै गरी विभिन्न समयमा विभिन्न प्रकारका सामाजिक गतिविधिहरू पस्किरहेका छौँ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेला बखतमा यस्ता रिपोर्टिङहरू हुन्छ, जुन रिपोर्टिङ।